रास्वपाको हस्ताक्षर अभियानमा एमाले माओवादी काङ्ग्रेसको हाबी। रवि लामिछानेको हस्ताक्षर अभियानले भित्र भित्रै गलाउँदै पुराना राजनीतिक दलहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानका लागि एकबद्धता डेस्क सञ्चालन गरेको छ। रास्वपाले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरोधमा जनताको हस्ताक्षर अभियान सुरु गरेको हो। अहिले व्यापक रूपमा रास्वपाको हस्ताक्षर अभियान चर्चामा छ। हस्ताक्षर अभियानमा एमाले काङ्ग्रेस माओवादीको सदस्यता बोकेरै भए पनि रास्वपाको अभियानमा एकबद्धता जनाउन मान्छेहरू भिडिएकै छन्। अहिले रास्वपाको पार्टी कार्यालय सहित देशभर 14 स्थानमा मानिसहरूको घुइँचो लागेको छ। यही घुइँचोको क्रममा शनिबार पार्टी केन्द्रीय कार्यालय वनस्थली पुगेर डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गर्दै एकबद्धता जनाएका छन्। रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै रास्वपाले देशव्यापी हस्ताक्षर अभियान चलाइरहेको बेला भट्टराईले पुराना शक्तिहरूले उदयमान शक्तिलाई भ्रूणमै हत्या गर्न खोजेको आरोप लगाए। जनताले सिद्धान्तबाट भन्दा व्यवहारबाट बुझ्ने भन्दै भट्टराईले पुराना शक्तिका गलत हरकतहरू जनताले बुझ्ने गरी प्रकट भइरहेका छन् र यसले वैकल्पिक तथा नयाँ शक्तिहरूको उदयको लागि आधार तयार गरिरहेको बताएका छन्। यस्ता शक्तिहरू बीच सहकार्य गर्दै व्यथिति विरुद्ध लड्न र देशलाई विकल्प दिनुपर्ने उनको भनाइ थियो। साथै भट्टराईले रविमाथि भइरहेको सरकारी कारबाहीलाई राजनीतिक प्रतिशोध र विधिको शासनको उपहास भएको ठहर गर्दै आफू एकबद्धता जनाउन आएको स्पष्ट पारे। पूर्व प्रधानमन्त्री समेत रहिसकेका भट्टराईले रास्वपासँग एकबद्धता जनाउँदा रास्वपा बिस्तारै पुराना राजनीतिक दलहरूको छातीमा चिसो पस्न थालेको देखिन्छ। आफ्नै पार्टीका नेता तथा कार्यकर्ताहरू हस्ताक्षर गर्न रास्वपा कार्यालय जाँदा अनि सार्वजनिक रूपमा मैले रविलाई समर्थन गर्छु भन्ने डाक्टर भट्टराईको अभिव्यक्तिले काङ्ग्रेस एमाले माओवादी भित्रका बा काका दाई भनिने नेताहरूको राजनीतिक स्वास्थ्यमा गम्भीर धक्का दिएको छ। रास्वपाले 7 असारदेखि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। शनिबारदेखि देशभरका 77वटा जिल्लाका सदरमुकाममा यो अभियान सुरु भएको हो। यसरी देश विदेश जिल्ला जिल्ला हुँदै हस्ताक्षर अभियान टोल टोलसम्म पुर्याउने रास्वपाको तयारी निकै व्यापक देखिन्छ। हस्ताक्षर अभियानलाई रास्वपाले मिसन 84 को रूपमा अगाडि बढाएको जस्तो देखिन्छ। 2084 सालसम्म रविको मुद्दालाई सहानुभूतिका रूपमा प्रयोग गरेर रास्वपाले भारी मत ल्याउने मास्टर प्लान बनाएको आलोचकहरूको भनाइ छ। देश विदेश तथा जिल्ला जिल्लाबाट एमाले काङ्ग्रेस माओवादीका नेता कार्यकर्ताहरू खुलेआम हस्ताक्षर गर्दै रास्वपालाई भित्रभित्र समर्थन गरिरहेका छन् भन्ने आकलन गर्न कठिन छैन। तर रास्वपाले यो हस्ताक्षर अभियानले पुराना राजनीतिक दलहरूको छातीमा बाण हानेको पक्कै हो। यही रफ्तारमा रास्वपा 84 सम्म टिके र बहुमत ल्याउने मास्टर प्लान सफल हुने विज्ञहरूको आकलन छ।